यहाँ चाहिँ यो जडीबुटीहरू के के पाइन्छ?
यहाँ चिराइतो, कुरिलो,
हजुर,
मसिनो पाउँछ, मसिनो मसिनो पाउँछ।
मसिनो पाउँछ। मसिनो, त्यसपछि आएर यो चुत्रो तेल,
मसिनो भनेको के को लागि हो? तेलको लागि हो? ए ए,
चुत्रो,
पाखनबेत, ठुलो ओखती पाइन्छ।
ठुलो ओखती, जटमासी,
त्यसो भए त यो क्षेत्रमा त जडीबुटीको लागि त एकदम सम्भावना भएको क्षेत्र रहेछ होइन त जडीबुटीको लागि?
गुजुरगान पाइन्छ। जडीबुटी त भएको ठाउँ।
नागडेले।
खोइ कुन?
ऊ त्यो ऊ यो भुइँको लहर।
ए हेलो हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ हामी मजुवामा छौँ। यो मजुवाको लिखु गाउँपालिका वार्ड नम्बर 5 को चाहिँ हाम्रो यो बाटो सर्वे खनिसकेको बाटोलाई चाहिँ मूल्याङ्कनको लागि धमाधम सुरु भइरहेको छ। यो चाहिँ एकदम लेक साइड हो, तपाईँले देख्न सक्नुहुन्छ। यो पुरै जङ्गलको छेउमा यसरी चाहिँ हामीले आज बाटो नापिरहेका छौँ। हाम्रो अध्यक्षज्यू पुरै थकित भएर बसिराख्नु भएको छ।
यहाँ घरमा घाँस काट्नु छ, तातो छ र यस्तो काम चाहिँ।
ल, यो चाहिँ पुरै यो मजुवाको एरिया है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। धमाधम यहाँ
राख्नुपर्छ नि, त्यो चुचेरेको होइन न यो।
अलि राम्रो छ नापाए बुढा।
ल हेर्नु न यहाँ, त्यही भएर त अध्यक्षभन्दा बाहिर नराख्ने भइसक्यो अब जनताले। है सरकारले, जनताले बनाएको सरकार हो, सरकार भने जनताले बनाएको हो, अध्यक्षले आफै बनाउनु भयो र।
दाइ, यो चाहिँ यसलाई के भन्छन् रे?
यो ठाउँलाई मजुवा, अहिले यहाँ सिमखर्क भन्छ यो टोललाई चाहिँ।
हजुर, योलाई चाहिँ ए यो
यो टोल चाहिँ सिमखर्क। अब उयो डाँडा कटेको बिचको तालखर्क।
यता यो डाँडा कटेपछि तालखर्क होइन त?
हजुर,
कति घर हुनुहुन्छ यो सिमखर्क एरियामा?
यहाँ त जङ्गली एरिया बारी मात्रै हो।
हजुर,
तालखर्कमा चाहिँ दुई घर छ अहिले।
दुई घर छ। यो एरिया सबै यो व्यक्तिकै हो यो जग्गा?
यो व्यक्तिकै हो, यो सर्भिस भएको नापी भएकै जग्गा हो यो वार्डपाटे।
ए ए ल,
यहाँ ठाउँ ठाउँमा के पनि छ।
अब यहाँ यो डाँडाभन्दा उता कति घर छन्?
योभन्दा उँभो जम्मा चार घर हो यहाँ तालखर्क र यो गोले डाँडामा।
4 घर हो?
अनि डुवापाटे भन्नेमा अलिक पारिपट्टि राईको घर, फेरि तिन घर,
3 घर छन् है। यहाँ राई पनि हुनुहुन्छ है?
राई पनि छ, तिन घर, तिन घर भनौँ न अब गन्तीमा अहिले जेठा माइला कान्छा।
ए यता काफल पाइँदैन? यता
काफल पाइन्छ, वैशाखमा पाइन्छ,
वैशाखमा मात्र पाइने हो।
वैशाख पनि अन्तिम।
हेलो सर, कस्तो भइरहेछ?
ठिकै छ, घारी बुट्टामा यस्तै हुन्छ काम।
एक्सर्साइज राम्रो भइरहेछ।
म स्याउलीहरू राखेको छु।
कोही सेउली राख्दैछन्, अर्को बग्नु छोड्दा पनि सेउली हाल्नु
यो बाटोको अध्यक्ष तपाईँ हो? तपाईँ हो यो बाटोको अध्यक्ष?
हो हो कृष्ण।
ल, यो चाहिँ यो माथि मजुवाको माथि यो सिमखर्क हुँदै माथिसम्म पुग्ने बाटो हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अलिकति पहिरो लडेको अवस्था रहेछ। तपाईँलाई अब म यो तलको यो मजुवाको एरिया देखाउन चाहन्छु साथीहरू। यहाँ तल चाहिँ तपाईँले देखिरहेको दृश्य चाहिँ यो चाहिँ मजुवाको तपाईँको त्यो तल देखिरहेको आसपास चाहिँ हो। यो सबै बाटो चाहिँ यो मूल्याङ्कनको लागि आज हामी आइरहेका छौँ। त यो बाटो कहाँ जाने हो?
ताल खर्क माथि अलिक पहिरो जानु चाहिँ यो सानो मेसिनले पन्साउँछ।
हजुर, फोन आउँछ होला। माथि कति घर छन् बस्ती?
10 घर जति छन्।
5 नम्बर वडा नै होइन?
एकदम एकदम सुन्दर भूगोल 5 नम्बरको, एकदम बस्नलाई आनन्द, हावापानी खानेपानी।
5 नम्बरको है। यो तल मजुवा पनि 5 नम्बर होइन त?
5 नम्बर, 5 नम्बर त हो नि साथी, सबै 5 नम्बर हो। ठिक छ, एकदम राम्रो छ,
हावापानी ठिक छ?
हावापानी समय अनुकूल
कस्तो छ त यो बाटो? राम्रै खनाएर रहेछ नि,
ठिक छ नि यो बाटो त। अब तर पहिलो ट्र्याक अलिकति त सुरुमा समस्या भइहाल्छ, एक दुईचोटि समस्या हुन्छ। अब एक दुईचोटि सफा गर्ने, अब पहाडी भूगोल भूगोलमा अब काम गर्दाखेरि यस्तै हो। सुरुकै ट्र्याक त कहाँ सफा गर्ने, उ गर्ने, भत्किएको ठाउँमा बनाउने, यस्तै भयो।
समग्रमा राम्रो देखिन्छ होइन?
यो साथी यो गाह्रो छ नि काम गर्ने खानालाई
काम गरेर खानलाई जस छैन होइन?
गाह्रो छ। एकैचोटि ठ्याक्क फाइन हुँदैन,
हो त।
बिस्तारै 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 बिस्तारै
ल आउँदै हुनुहुन्छ यहाँको जनताहरू पनि।
एकदम। यो अब तपाईँको चम्बादेवी जोडिने, अब यो लिखु चाहिँ गाउँपालिकाबाट एकैचोटि चम्बादेवी जाने नि, उता मैताकुन्दाबाट चम्बादेवी ककनी बाटो कनेक्सन हुन्छ।
यो चाहिँ एकदम कनेक्सनको बाटो हो।
यो वर्ष उता चम्बादेवीबाट पनि कनेक्सन हुन्छ, यता मै ढुङ्डुङ्गेको नि बाटो कनेक्सन हुँदैछ क्या दाइ।
उताबाट त सुरु गरेछ नि।
सुरु गऱ्यो, अब यताबाट एकचोटि सुरु गरिदिने कुरा छ बजेट आउँछ। प्रदेशको बजेट अलिक सानो सानो छ।
यहाँ चिरुरा छैन है, यहाँ हेर्नु है।
दाइ यहाँ चाहिँ यो जडीबुटीहरू के के पाइन्छ?
यहाँ चिराइतो, कुरिलो,
हजुर,
मसिनो पाउँछ मसिनो, मसिनो पाउँछ भने
मसिनो पाउँछ, मसिनो। त्यसपछि आएर यो के चुत्रो
मसिनो भनेको के को लागि हो?
तेलको
तेल,
तेलको लागि हो? ए ए
चुत्रो, पाखनबेत, ठुलो ओखती, जटमासी,
पाखन बेत ठुलो ओखती पाइन्छ,
त्यसो भए त यो क्षेत्रमा त जडीबुटीको लागि त
गुजर गानो
गुजरगान पाइन्छ,
एकदम सम्भावना भएको क्षेत्र रहेछ होइन त जडीबुटीको लागि?
यो त नागडेले
जडीबुटी त भएको ठाउँ।
खोइ कुन?
नागबेली त उतै
ऊ त्यो ऊ यो भुइँको लहर।
ए ए
यो त अलिकति लिएर गइदिनुपर्छ क्या तल पालिका अध्यक्ष घरमा,
मामा चाहिँ त्यो
हजुर
पालिका अध्यक्ष घरमा लिएर गइ सक्छ
सकेको छैन हो। अनि त्यो अलिकति एक मुठो लगाएर बाँधेर लानु सक्दैन, लगिदिउँ।
अलिकति। ल ल लगिदिउँ है त्यसो भए।
नागबेले पिठो पिठो हो नि त। नागबेले पिठो
त्यहाँ उ गर्नु त। ओ हेलो,
यो देखिरहेको दृश्य चाहिँ मजुवा हो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मजुवाको यो माथि हामी चाहिँ यो वन आसपासमा छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ माथि तालखर्कामा जाने बाटो हो, जुन बाटो चाहिँ एकदम खनिरहेको अवस्था सँगसँगै पहिला पनि खनिएको थियो। साथीहरू, यो चाहिँ देखिएको एकदम रमाइलो दृश्य छ, जुन चाहिँ हामीले मजुवा भनेर चिनिने गरिन्छ। साथीहरू, तपाईँले देखिराख्नु भएको यो दृश्य। साथीहरू, हामी चाहिँ यो लिखु 5 मजुवाको चाहिँ यो तालखर्कामा आसपासमा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो लिखु 5 भूगोलको चाहिँ हामी लगभग माथिको अन्तिमसम्म आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो तालखर्का एरियाको चाहिँ बस्ती हो।
अब म अस्तिको वर्ष नै बालेको भए
यता घामनाङ, यता त्यो पोखरी डाँडा, यो देखिएको पोखरी डाँडा आसपास पर्छ। साथीहरू, हामी चाहिँ यतापट्टि रानीवन
त्यहाँबाट त रामेछाप पनि सबै देखियो भने मन्थलीको पहिरो देखिन्छ।
सबै देखिँदै।
ऊ त्यो मन्थलीको पहिरोको हो, ठ्याक्कै पहिरोको सिरो हो त्यो, ठ्याक्कै धोबी डाँडा सबै देख्छ।
म चाहिँ यो एरियामा आज फर्स्ट टाइम आएको साथीहरू, एकदमै रमाइलो लाग्यो। ल देख्न सक्नुहुन्छ यो एरिया पुरै एकदम राम्रो छ है, रमाइलो छ, घमाइलो छ।
यसलाई
साथीहरू, हामी चाहिँ यो लिखु 5 को यो हजुर
तालखर्क भन्ने ठाउँ हो यो, एकदम राम्रो छ आलुहरूको होइन, एकदम राम्रो छ।
यहाँ कति घर छन्?
यहाँ चाहिँ कति 5-6 घर छन्। यहाँ परतिर नि एउटा छ बस्ती, अनि यता पनि छ त्यो बाटोमा।
ल यो चाहिँ तालखर्क भन्ने ठाउँ रहेछ। एकदम मलाई पनि खतरा लाग्यो है, लेकको ठाउँ यस्तो खतरासँगले चाहिँ आलु फल्दो रहेछ। ल तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सबै एरिया चाहिँ राम्रो लाग्यो।
दियो नि पैसा।
यहाँ चाहिँ अलिक धेरै चाहिँ आलु फल्दो रहेछ।
चिसो चिसो मौसम।
हजुरआमाहरू हुनुहुन्न?
बहिनी यो के तालखर्क हो?
हो।
ए तिमी कहाँ जान्छौ पढ्न?
म घोराखारी।
घोराखरी हो? यहाँबाट कति टाइम लाग्छ घोराखरी?
2 घन्टा आधा।
2 घन्टा आधा लाग्छ। ल हाम्रो वडा अध्यक्षज्यू पनि यहाँ आउनुभएको छ। बाटो ओहो भोटे कुकुर हो कि क्या?
त्यो छाउरो कस्तो राम्रो है।
एउटा लिएर जानु पर्ला जस्तो छ यार। ल
पोख्छ।
यो यहीँको हो भोटे कुकुर हो? हजुर। ल
यो चाहिँ भ्यू जान्छ यस्तो चाहिँ
ल
भारो ओडाले बनाएको भारो त हेर्नु।
हो यहाँ। ल दामी रहेछ है ठाउँ चाहिँ, तालखर्कको एरिया साथीहरू।
पोहोर बनाएको हामीले यो बजेटबाट यहाँ एकदम नभए खानेपानीको दुःख थियो, बोकेर खानु पर्थ्यो। अहिले टक्क खतरा आउँछ यो।
खतरा आउँदो रहेछ पानी त। ल
2 नम्बरमा पनि लगेको छ होइन।
खतरा रहेछ है साथीहरू, यो ठाउँ दामी रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यो दाइ यो के को ऊ हो?
यो निकाल्नु
निगालो हो? ल निगालोको यो चाहिँ यसरी बनाएको रहेछ, दामी लाग्यो ठाउँ।
ल पोहोर पैसा दिनु पर्यो नि बाटोमा राखेर।
ल साथीहरू भ्युज हेर्नु है,
उनीलाई पानी ल्याऊ भनेको यता पो आएछ नि त है।
भ्युज हेर्नु है साथीहरू, खतरा भ्यू छ।
कहाँ हो पानीमा आएको? तल्लो घरमा होइन?
अब यहीँ खाउँ न, दामी छ।
कहिले हो यो खुर्सानी काट्ने?
तालखर्क भनेर भन्छन् है साथीहरू यसलाई चाहिँ, एकदम खतरा लाग्यो, राम्रो पनि छ।
ए कतिमा पढ्छ नानी तिमी?
अब 8मा जाने।
आठमा?
हजुर।
घोराखरी पढ्ने भने नि त दामी।
घोडाखारी नजिक है।
साथीहरू हामी चाहिँ यो मजुवाको चाहिँ यो सबैभन्दा माथिको यो लिखु गाउँपालिका र चम्पादेवी गाउँपालिकाको यो भूभागमा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै राम्रो बस्ती छ। यो चाहिँ चम्पादेवी गाउँपालिकाको तपाईँले देख्न सक्नुहुन्छ। ऊ त्यहाँ उता चाहिँ घोराखरी डाँडा पनि देख्न सकिन्छ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि फुलबारी, यता उयो ताप्के डाँडा यहाँ तपाईँले देखिराख्नु भएको छ। एकदम खतरा छ है साथीहरू। यताबाट चाहिँ तपाईँले देख्नुभयो भने ऊ त्यो उता देखिएको त्यो चाहिँ गुम्बा हो, पोखरी डाँडाको गुम्बा। सँगै हामी चाहिँ यो लिखु गाउँपालिका वार्ड नम्बर 5 को चाहिँ यो मजुवाको चाहिँ सबैभन्दा डाँडामा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ योजना अनुगमन गर्नहरूको लागि चाहिँ यहाँ आज हामी उपस्थित भएका छौँ साथीहरू। एकदमै रमाइलो लाग्यो। हाम्रा टोलीहरू पनि त्यहाँ हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ टोलीहरूको उ छ साथीहरू। एकदमै रमाइलो ठाउँ छ।